अहिले पहिचानवादीका नाममा विभिन्न ठाउँमा अस्ति म जाँदाखेरि घुम्दा मुरारगञ्ज सत्ता संरक्षित ढङ्गले केही गर्दैन सरकारले। प्रहरीको टाउको फुटो, अनुहार कुचियो, सबै हुँदाखेरि पनि प्रहरीलाई केही नगर्नु भनेको छ प्रहरीले। हरेक जिल्लामा तिनै थोरै केटाहरू पुग्छन्, हरेक जिल्लामा मोटरसाइकल लियो तिनै केटाहरू पछि पछि पहिचानका नाममा। पहिले पहिले यो 74तिर 73तिर मधेसमा उयो गर्थ्यो, कसैले जान नपाउने, कार्यक्रम गर्न नपाउने, केपी ओली निषेध, एमाले निषेध, के के निषेध, उत्पात थियो। त्यहाँ अलिक शान्त भयो। अब अहिले प्रदेश नम्बर 1 मा पहिचानवादीका नाममा सत्ता संरक्षित आपराधिक घटनाहरू भइरहेका छन्। आफैले आफ्नै मान्छे मारे सुरुमा, हामीमाथि हमला भयो, कहिले बन्द भनेका छन्, कहिले तोडफोड गरेका छन्, अनेक गरेका छन्। आज मात्रै केन्द्रीय सदस्य तथा प्रदेश सभा सदस्य राम राणालाई मोबिल छर्केर आगो लगाउन खोजे भनेपछि कहाँसम्मको हत्या प्रयास भइराखेको छ पहिचानका नाममा। यस कुरामा हाम्रो पार्टी किन्चित डराउँदैन, लच्किँदैन, झुक्दैन, नो कम्प्रोमाइज। नेपाललाई जाति जातिका नाउँमा दङ्गा फसाद गराउने, जातिका नाउँमा यो किराँत प्रदेश राख्न खोजेको किन रहेछ भन्ने हामी देखिँदैछ नि। नराख्दा यस्तो छ, राख्ने हो भने के हुने? गैर किराँत भनेको त त्यहाँ त बस्न पनि नपाउने अवस्था बन्ने रहेछ नि त त्यहाँ। यस प्रकारको प्रचण्डले सकेन यो विषको आगो फैलाउन। प्रचण्डले खोज्या हो देशभरि विषको आगो फैलाउन खोज्या हो, पहिचानको राजनीतिका नाममा, जात जातका राज्य, जात जातका नाममा राज्य, यो कोसिस गरेको हो, भड्काउन खोजेको हो, बिथोल्न खोजेको हो। प्रचण्ड असफल भए। अब अर्कोतिरबाट प्रचण्डहरूको यसमा प्रत्यक्ष संलग्नता देखिन्छ। नाम राख्ने, अनि पछि गल्ती भयो भन्ने, अब पुनर्विचार गर्नुपर्छ भन्ने र त्यता मान्छेहरूलाई भड्काउन थाल्ने। यो प्रचण्ड एउटा चाइनिज नाटकमा कस्तो गर्छ भने एउटा मान्छे आउँछ, त्यो चाहिँ जर्नेल हुन्छ, अनि जर्नेलले यस्तो यस्तो भयो महाराज, अब के गर्ने हो भनेर सोध्छ, यस्तो यस्तो भयो महाराज, अब के गर्ने, कस्तो गर्ने भनेर गर्दाखेरि महाराजको बादशाहको तस्बिर आउँछ। बादशाहले भन्छ, अब यस विषयमा त मैले अलिक महारानीसँग पनि परामर्श गर्नु पर्ला। यसो गर्दा रानीको ठ्याक्क चेहरा आउँछ, अनि रानीले भन्छन्, होइन हाम्रो सल्लाहकार जे हुनुहुन्छ नि उहाँलाई सोध्नुपर्छ, उहाँसँग पनि परामर्श गरौँ न भनेर। यसो गर्दा फेरि अर्को सल्लाहकारको तस्बिर आउँछ। प्रचण्ड भनेको त्यस्तै हो। यसो गर्दाखेरि प्रो चाइनिज, यसो गर्दा प्रो इन्डियन, यसो गर्दाखेरि हिंसावादी, यसो गर्दा शान्तिवादी, यसो गर्दा यसो रुद्राक्ष, यसो गर्दा कुती कटुवा, यसो गर्दा जनै टुडौवा, के के हो के के हो। एकछिनमा पहिचानवादी, एकछिनमा राष्ट्रियतावादी, एकछिनमा फाटोवादी, एकछिनमा तमासा झट्का, यस्तो अनुहार झट्कार्दा भनेको बेग्लै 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 चेहरा फट फट फट, जति बेला जसको चाहियो त्यस्तो गर्छ। त्यस कारण यो अहिले पनि यो चिजहरू देखिन्छ। मोबिल छर्केर आगो लगाउने सम्मको हरकत यो राजनीति हो। अब नेकपा एमाले तयारीका साथ दनक दिनुपर्ने अवस्था भयो, किन सरकारले यो गराइराखेको छ भने एमाले चुप लाएर बस्न सक्दैन। यस्ता हाम्रो कार्यकर्ताहरूको रक्षा हामी आफैले गर्नुपर्छ भने गुन्डाहरू न नियन्त्रण गर्छ, न गिरफ्तार गर्छ, न केही गर्छ। प्रोत्साहित गरेको छ, प्रोटेक्सन गरेको छ यो प्रचण्ड सरकारले।
Radio Kathmandu 92.1 MHz. Change can happen.